ल, ए एकछिन भाषण।
यो चाहिँ दामी छ ल।
ल, इन्टरभ्यू पनि भइसक्यो। यो कसरी छ सर, यो कालिजको यसको व्यापार कस्तो छ, कस्तो भइरहेछ अहिले?
हाम्रो समग्रमा भन्नुपर्दाखेरि नेपालमा पहिलोपटक हामीले यो व्यवसाय सुरु गरेका छौँ। यो एकदमै राम्रो अनुभव, राम्रो फिलिङ र मासुमा हुनुपर्ने टेस्टको पनि एकदम फरक किसिम पाएका पनि छौँ र मान्छेहरूले दिन प्रतिदिन यसको खाइसकेपछि आउने फ्लो भन्छौँ त्यसलाई, आजभन्दा भोलि बढी, भोलिभन्दा पर्सि बढी, अहिले एकदम राम्रो छ जुन दिन हामी सकिरहेका छैनौँ।
भनेपछि यो कालिजको अहिले चाहिँ कसरी तपाईँको केजीको हिसाबले हुन्छ, प्लेटको हिसाबले कसरी बेचिरहनु भएको छ यहाँ त?
यो ट्वाक्कै एउटै कुरा गरौँ है, हामीलाई नेपाल सरकारले गभर्मेन्टले भनौँ न कालिज सिधै काटेर डाइरेक्ट उपभोग गर्न नपाउने एउटा किसिमको एग्रिमेन्ट छ।
हजुर, एउटा भनौँ न।
यसलाई हामी काट्छौँ, काटेर 24 घन्टा हामी फ्रोजन गर्छौँ र यो पर पिस हामीले 3500 रुपियाँ, लगभग 1 किलो 100 ग्राम 200 ग्राम त्यहाँभन्दा माथि हुँदैन कालिज, त्यहाँभन्दा ठुलो छैन। यसलाई 1 किलो बराबरको कालिजलाई हामीले 3500 रुपियाँमा सुलभ, एकदमै सुलभ रेटमा राखेका छौँ। एकदमै।
अनि हजुरले आम यो सबैलाई के भन्न चाहनुहुन्छ यो कालिज रेस्टुरेन्टमा हजुरले छ नि आफ्नो प्रतिक्रिया भन्नु, के के भन्न सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर, Thank you, एकदम राम्रो क्वेसन। कालिज नामैले काफी छ, यो एउटा बाथ रोगीले उपभोग गर्ने यो सुप, यसलाई मासु खाइँदैन, जसको झोलबडी मात्र युज गरिन्छ। यो त्यो किसिमको चरा हो र यसलाई हामीले सबै तपाईँ हामीले नेपालमा पहिलोपटक कालिजको व्यवसाय गरेका हौँ। यो स्पेसल कालिज रेस्टुरेन्ट बागबजार, यसको मेन फारम तौदहमा छ, जुन काठमाडौँ अवस्थित दक्षिणकाली नपुग्दै अलि वर छ। यो एउटा 20-25 रोपनीमा फैलिएको जग्गामा हामीले यसलाई प्लानिङ भनौँ न, त्यहाँ हामीले यसलाई खेती गरेका छौँ। खेती भन्ने के भन्ने यसलाई ह्याचिङ प्लस प्लानिङ पोल्ट्री गरेका छौँ। अनि सबैले अनुभव लिनु भएको छ, कालिज उपयुक्त हो र तपाईँहरूलाई पनि हामीले कालिजको टेस्ट लिइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।